माया के हो, तपाईहरुले ठ्याक्क डिले गाउनुहोस् ल यही पार्ट ल। माया के हो, माया के हो, तिम्रो आँखा पढेपछि थाहा हो।
माया के हो अब उसको आँखा पढेपछि थाहा भयो।
एकजना मित्र हुनुहुन्थ्यो, त्यतिखेर कतारमा बस्नुहुन्थ्यो, प्रेमराज अधिकारी। अनि उहाँले चाहिँ मलाई विशेष उहाँले दाई भन्नुहुन्छ, म मित्र भन्छु। अनि दाई मैले एउटा गीत लेखेको छु पठाउँ भन्नुभयो, पठाउनु भयो। त्यसपछि यो 3-4 वर्ष अगाडि नै पठाउनु भएको उहाँले। मलाई शब्द साह्रै मन परेको थियो, माया के हो तिम्रो आँखा पढेपछि थाहा भयो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भयो। सुरुवातको मायामा चाहिँ यस्तै हुन्छ भन्ने लाग्छ, किनकि सुरुवातको मायामा हाम्रो धेरै पत्रकार साथीहरू परिरहनु भएको छ जस्तो लाग्छ। अनि अर्को पार्ट मलाई यसको मन परेको चाहिँ, तिमीलाई देख्ने हर कोहीले हेर्छन् एक टकले एक टकले, बढायौ धड्कन तान्यौ मेरो मन नयनको चुम्बकले। तिम्रो त्यस्तो चिज छ कि तिमीलाई हेर्ने मान्छे अरू सबैले त एक टकले हेर्छन् भने म किन हेर्दिनँ, म तिमीलाई त माया गर्छु भन्छ यसले, होइन? त्यो सुरुवातको एउटा प्रेममा परेको प्रेम मिल जोडीको लागि बनाइएको गीत हो र त्यो मैले बनाएर राखेको थिएँ। साँच्चै यो एउटा फिल्ममै हाल्ने गीत भनेरै बनाएको हो। कम्पोजिसन त्यसरी गरेको थियो। आदरणीय गोपाल रसाइली सरले यसमा म्युजिक एरेन्जमेन्ट गर्नुभएको छ। त्यसपछि अब निकेशजीसँग मेरो धेरै कामहरू भइरहेको हुन्छ, थोरै काम तर अलि राम्रो काम भइरहेको हुन्छ। अनि उहाँले राम्रो गीत केही छ भन्नु भइसकेपछि केही गीतहरू मैले पठाएको थिएँ, त्यसमा उहाँहरूले यो सिलेक्ट गर्नुभएको हो। र अहिले भिडियो हेर्दा चाहिँ के लाग्छ भने यो फिल्मी शैलीमै भिडियो भएको छ, फिल्मको भन्दा कमी भएको छैन। नेपाली फिल्ममा अहिले पछिल्लो टाइममा रोमान्टिक नम्बरहरू एकदम कम छ कि हुन त कथावस्तु जस्तो छ त्यो अनुसार गीत सङ्गीतकारहरूले गीत निर्माण गर्नुपर्ने हुन्छ, जसको कारणले अहिले रोमान्टिक लभ स्टोरी फिल्मभन्दा अरू कन्टेन्ट बेसका फिल्म बढी आएको भएर पनि यस्तो गीतहरू फिल्ममा कम छन्। तर चलचित्रमा नहुँदा नहुँदै पनि एउटा सिङ्गल ट्र्याकमा पनि यतिको राम्रो भिडियो बनाएर ल्याउनु भएको छ निकेशजी, तपाईँलाई विशेष बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अब आकाशजी त हाम्रो फेभरेट हो कि पहिलेदेखि जो मान्छेले नै आकाशजीलाई देख्छन् त्यो मान्छेले पक्कै एकटकले हेर्छन् नै, किन हेरि नै रहेछन् आजसम्म उहाँलाई, होइन? त्यही भएर उहाँले सम्हाल्नै सकिरहनु भएको छ आफूलाई, धेरै मान्छे भएर। र उहाँ उताबाट भुटानबाट आएर पनि योभन्दा अगाडि पनि चलचित्र गर्नुभएको थियो। मलाई निकेशजीले भन्नुभएको थियो नायिकाजी आउनु भएको छ भनेर। उहाँको मैले चलचित्र पनि हेरेको छु, ल हुन्छ राम्रो काम गरौँ त भन्ने हिसाबले काम गरियो र उहाँको दुईजनाको जोडी साँच्चै जमेको छ जस्तो लाग्छ मलाई। गीतको सिलसिलामा अब मेरो प्रिय भाइ सुरेश लामा, मलाई मनपर्ने गायक हो र सुरेश लामाले र हाम्रो त्रिशलाजीले गाउनु भएको छ। नयाँ पुस्तामा चाहिँ एकदम राम्रो टोन भएको फिमेल सिङ्गरमा चाहिँ मैले त्रिशलाजीलाई लिने गरेको छु। उहाँको र मलाई राम्रो लाग्छ गाउने स्टाइल र उहाँहरू दुईजनाले गाउनु भएको छ। उहाँहरू पनि आउने क्रममा चाहिँ हो। सुरेश भाइ रातभरि लाइभमा बस्या भएर दाइ म भर्खर उठेको छु भन्दै थियो अघि मलाई, होइन? अब उसको त्यो एउटा पेसा त्यो पनि छ, उसको त्यो मार्केट पनि राम्रो छ सुरेश भाइको। त्यस्तै गरेर त्रिशालाजी चाहिँ एयरपोर्टमा को मान्छेलाई पुऱ्याउँदै भन्नुभयो कि पिकअप गर्न जाँदैछु म, त्यहाँ नगई नहुने, म एक्लै भएको भएर म जाँदैछु, त्यो सकेर हजुरलाई कल गरेर निस्किन्छु भन्नुभएको छ। त्यो हिसाबले नै उहाँहरू आउन अलिकति ढिलो हुन्छ होला जस्तो लाग्छ मलाई। र मैले समग्र भन्नुपर्दाखेरि गीत सुनिरहँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब हेरिरहँ जस्तो लाग्छ, सुनिरहँ जस्तो लाग्छ। यो गीत बिस्तारै तपाईँहरूको मनमा बस्छ जस्तो मलाई लाग्छ, किनकि यसले प्रेमिल भावले बिस्तारै तपाईँहरूलाई पनि छुन्छ जस्तो लाग्छ। र गीतको सफलताको शुभकामना, बधाई र शुभकामना भन्न चाहन्छु र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो गीतलाई आम श्रोता दर्शकको कानमा पुर्याउने काम तपाईँहरूले गर्नुहुन्छ। हुन त विशेष गरेर म सङ्गीतकारै हो, तैपनि केही गुनगुनाउँछु, केही गीतहरू गाएको छु। ओके, माया के हो, तपाईँहरूले ठ्याक्क डिले गाउनुहोस् ल यही पार्ट ल। माया के हो, माया के हो, तिम्रो आँखा पढेपछि थाहा हो।
गीतको बारेमा माया के हो चाहिँ फर्स्ट सुन्दाखेरि म त एकदम के भन्छ धेरै गीत सुन्यो पहिला, अनि लास्टमा यो माया के हो सुन्दाखेरि त एकदम खुसी भयो कि। अनि डाइरेक्टरले पनि भन्यो यो गीत त एकदम राम्रो रहेछ भन्दाखेरि म्युजिक डाइरेक्टर को हो भनेर सोद्धाखेरि यहाँ उहाँ रहेछ हाम्रो अर्जुन पोखरेलले। अनि उहाँले पहिलादेखि एकदम नेपालमा गीत राम्रो राम्रोहरू बनाएछ, अनि म पनि एकदम खुसी लाग्यो अब उहाँ टप म्युजिसियनहरूसँग टप कम्पोजरसँग काम गर्ने पाउँदैछ भनेर। अनि निकेशजी हामी कुरा गरेर हुन्छ अब यो गीतमा गरौँ भनेर। अनि सिङ्गर चाहिँ सुरेश लामा हो है। अनि उहाँ पनि हाम्रो प्रड्युसर माछो दिदी, उहाँ चाहिँ युएसमा बस्नुहुन्छ। उहाँले एकदम मन पर्दैछ सुरेश सुरज लामा यो भाइ चाहिँ एकदम मन पर्दैछ। अनि यो गीत त अब म्युजिक पनि यति राम्रो रहेछ, कम्पोज पनि यति राम्रो रहेछ, कम्पोजिसन चाहिँ। अब यो गीत चाहिँ जस्टिस दिनुको लागि अब सुरेश लामै चाहन्छ भनेर यो दिदीले भन्नुभयो, मत्सु दिदीले। अनि हामीलाई सबैले उहाँले प्लेटफर्म दिनुभयो, अपर्च्युनिटी दिनुभयो, thank you भन्न चाहन्छु। अनि अब यो सुटिङ गर्दाखेरि त रमाइलो त धेरै भएको थियो। अनि यो निकेशज्यूको पहिलादेखि मैले हेरेको थियो। अनि अब कस्तो हुन्छ होला गरेर पहिला म अब ग्याप भयो नि 1 इयरतिर सुटिङ गरेको छैन, डर पनि लाग्यो। तर यहाँ हाम्रो एक्टर आकाशज्यूले एकदम सपोर्ट गर्यो। अनि हाम्रो डाइरेक्टरले पनि मलाई के भन्छ ग्रुम गर्यो, यस्तो गर्नु यस्तो गर्नु भनेर एकदम सपोर्ट दिनुभयो। अनि म एकदम खुसी भयो। अनि यो गीत कस्तो कस्तो सुटिङ सक्यो थाहै भएन। अनि उहाँ दुईजनासँग काम गर्ने भएर एकदम खुसी लाग्यो। Thank you भन्न चाहन्छु कोअपरेसन दिएर, thank you.
Okay, कस्तो रह्यो आकाशजीसँग? आकाशजी कस्तो पाउनुभयो तपाईँले एज अ एक्टर, एज अ मान्छे? अलिकति केही भनिदिनुहोस् न उगेनजी।
नर्मली नेपालमा स्टारहरू त एकदम के भन्छ अब के भन्छ मिडियाहरूले पनि एकदम माया दिनुहुन्छ। अनि पब्लिक फ्यान पनि धेरै हुन्छ है भुटान, अनलाइक भुटान। अनि भेट्ने पनि गाह्रो है। अनि के भन्छ यति हुँदैन नि डाउन टु अर्थ। तर उहाँ त राम्रो रहेछ। अहिलेसम्म मैले दयाङजीसँग काम गर्नुभयो, उहाँसँग काम गरेँ, अनि दुईजनै राम्रो लाग्यो। अनि के भन्छ एकदम मलाई राम्रो ट्रिट गर्यो, रेस्पेक्ट दिनुभयो, धेरै खुसी भयो। अनि स्टार जस्तो बस्दैन।
धेरै पछि तपाईँहरूसँग यहाँ उपस्थित हुन पाएको छु, त्यसैले गर्दा निकै नै खुसी छु। र यो गीत आज माया के हो भन्ने विषयमा हामी यहाँ आज उपस्थित भएको छौँ। र पहिलो कुरा त यो गीतको सङ्गीतकार हुनुहुन्छ हाम्रो अर्जुन दाई, उहाँलाई धेरै धेरै धन्यवाद। यसमा मलाई एउटा सहभागी बनाउनु भयो। र निकेश दाईसँग त लगभग 8-9 वर्ष भयो हामीसँगै सहकार्य गर्दै आएको र अहिले पनि हामी सहकार्य गर्दैछौँ। एकदमै साथी जस्तो भएर हामी काम गर्छौँ र काम पनि एकदम राम्रो भएको छ। अर्जुन दाईसँग पनि पहिला धेरै काम गरेको र सफल काम पनि भयो र योपालि पनि काम गर्दैछौँ र राम्रो हुन्छ जस्तो लाग्छ मलाई। फर the first time मैले उगेनजीसँग काम गरेको, मैले उहाँको काम त हेरेको थिएँ 2 नम्बरीमा। एकदमै राम्रो कलाकार हुनुहुन्छ, जस भुटानबाट यहाँ आएर पनि आफ्नो कलाकारको माध्यमबाट आफ्नो कला देखाउनु भएको छ र एकदमै प्राउड मुमेन्ट पनि हो। र नेपाली पनि स्पष्ट बोल्नुहुन्छ उहाँ यहाँ आएर पनि, र धेरै खुसी लाग्यो, काम गर्दा पनि निकै सहज लाग्यो। र अवश्य पनि तपाईँहरूले हेरिहाल्नु भयो होला, जस्तै आज यो भिडियो निकै नै राम्रो र केमिस्ट्री वाइज पनि राम्रो देखेको छ र भिडियो पनि त्यत्तिकै राम्रो बनेको छ। बाँकी कुरा त त्यही दर्शकहरूले जे भन्नुहुन्छ त्यसैमा हामी हेर्नेछौँ।
ओके आकाशजी, उगेनजीसँग कसैले तपाईँलाई एज अ फिल्मको रूपमा अफर गर्यो भने गर्न तयार हुनुहुन्छ हुनुहुन्न एज जोडी हिरोइनको रूपमा कुनै फिल्ममा?
राम्रो कलाकार हुनुहुन्छ, अवश्य पनि उहाँसँग कुनै काम भयो भने म फर्स्ट कुरा त फिल्म भनेको सानो ठुलो कुरा, सानो कुरा होइन, किनकि दर्शकहरूले एकदमै कन्टेन्टलाई माया गर्नुहुन्छ आजकल र कन्टेन्ट बलियो छ भने र त्यसमा आबद्ध उगेनजी हुनुहुन्छ भने पक्कै पनि म गर्छु सायद, र छिट्टै त्यो दिन पनि आओस् भन्ने कुरा गर्छु।
मेन अर्जुनजीको गीतमा चाहिँ अब भिडियो गर्न पाउनु नै अब आफूलाई आफूलाई नै ठुलो म सौभाग्य ठान्छु होइन, किन उहाँको गीत एकदमै त्यो सुनिराखौँ होइन, सुनिराखौँ एनी टाइम त्यो सुनिराखौँ खालको गीत हुन्छ। कुनै कुनै त एक दुईचोटि सुनेपछि पुग्छ नि, उहाँको चाहिँ कन्टिन्युसली सुनिराखौँ जस्तो लाग्छ। अर्जुनजी र मेरो चाहिँ त्यति धेरै भएको छैन, अलिअलि मात्र भएको छ होइन, तर यो गीत चाहिँ एउटा भनौँ न राम्रोको लागि बाँकी रहेछ जस्तो लाग्यो, राम्रो कुरालाई जोड्नलाई रहेछ होइन। र यो गीत अहिले जस्ट मैले गर्न पाउँदा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठान्छु।
कतिपटक सुन्नुभयो यो गीत भिडियोमा जानुभन्दा अगाडि कतिपटक सुनियो?
होइन, यो त धेरैचोटि धेरैचोटि सुनेँ मैले। जस्तै होइन अर्जुनजीको अरू गीतहरू पनि थियो मसँग होइन, तर यो गीत जब सुने यही गीतैमै स्टिक भयो क्या, हामी यही गीत चाहिँ गर्नुपर्छ, यो गीत गर्नुपर्छ भनेर होइन। अब त्यही डर पनि थियो कि उहाँले अब फिल्मको लागि धेरै रिजर्भ गरिराख्नुहुन्थ्यो नि त, त्यही भएर यो चाहिँ छ कि छैन भन्ने चाहिँ भइरहेको थियो, तर लक्कीली हामीले पायौँ। होइन, उहाँलाई चाहिँ एउटा त्यो हामीले त्यो क्यारेक्टर चाहिँ एकदमै सफ्ट क्यारेक्टर दिएको थियो कि एकदम लाउड नगर्ने होइन, एकदम सफ्ट सफ्टै गर्नुपर्ने, केटा चाहिँ अलिकति लाउड गर्नुपर्ने, त्यो एउटा क्यारेक्टरै त्यस्तो दिएको भएर चाहिँ अब उहाँले चाहिँ त्यो सफ्टली प्रेजेन्ट भएको हो त्यसमा चाहिँ। त्यसो अब हामीले उहाँलाई चाहिँ अब त्यसले गर्दा चाहिँ खोइ झन् राम्रो भयो कि जस्तो चाहिँ लाग्यो है। अब मैले हेर्दाखेरि चाहिँ त्यो, किनभने उहाँलाई चाहिँ त्यसरी नै प्रेजेन्ट गर्नु नै भनेको थियो हामीले होइन। त्यसले गर्दा चाहिँ झन् एउटा कस्तो भन्दा अपोजिट देखिन्छ नि, जब केटा र केटी अपोजिट खालको क्यारेक्टर भयो भने झन् राम्रो देखिन्छ जस्तो लागेर चाहिँ त्यो हामीले चाहिँ गरेकै त्यसरी नै हो कि।
चाहिँ यो चाहिँ यस्तो हो कि अब it lies on the viewer है, अडियन्स। अब तपाईँले यस्तो देख्ने भयो, यो चाहिँ तपाईँको यो रहेछ विचार है। अनि फेरि अर्कोले अर्कै देख्छ होला, यो चाहिँ इन्डिभिजुअलै हुन्छ नि। अब तपाईँले मन पऱ्यो भने एउटाले अर्कोले मन पर्दैन होला। अनि हजुरले फेरि के भन्छ मन पऱ्यो भने अर्कोले मन पर्दैन, अर्कोले मन परेन भने हजुरले मनपर्छ, यसो हुन्छ कि। अनि म आफै चाहिँ अनकम्फर्टेबल भएन, एकदम कम्फर्टेबल फिल भयो। अनि यो सुटिङको टाइममा चाहिँ अलिअलि के भन्छ मेरो यहाँ गाउँ थियो कि, यो कारणले अलिअलि ड्रेसमै वार्डरोब लुगा लाउँदाखेरि अलि यो छोप्नेको लागि, गाउँ छोप्नेको लागि अलि डिस्कम्फर्ट त भएको थियो। तर ड्युरिङ the acting हामी क्यामेराको अगाडि सुटिङ गर्दाखेरि त एकदम कम्फर्टेबल फिल भयो म त। इन्डिभिजुअल हामी सबैको लाइफमा माया हुन्छ, हजुरले पनि एउटाले माया गर्छ होला। It can be in any form के हो, रिलेसनसिपमा अनि के भन्छ आफ्नो मान्छे आपा आमालाई अर्को अर्को माया हुन्छ नि। एन्ड अल्सो लभ is के भन्छ एक्सप्रेसनहरू छ नि एउटा। अनि मेरो लागि त लभ त एकदम ठुलो हो माया चाहिँ। अनि यहाँ पनि माया के हो भनेर अब दर्शकले आफै बुझ्नुहुन्छ। Thank you.
माया के हो अब उसको आँखा पढेपछि थाहा भयो होइन। यो गीतमै तपाईँले माया के हो एन्सर पनि दिन्छ। माया के हो अब यो तपाईँ हामीको दुई दिनको जिन्दगानीमा तपाईँ हामी बाँचिरहेका छौँ, त्यही हो माया जस्तो लाग्छ मलाई। माया नै जीवन हो, अब के भन्ने। म धेरै काम पनि गरेको छु जस्तो लाग्दैन, धेरै कामहरू आउँछ, म्युजिक भिडियोको कुरा पनि आउँछ, तर मैले धेरै गरिरहेको छैन किनकि अब निकेश दाइहरू आफ्नै काम गरिरहेको पहिलेदेखि भएर उहाँहरूसँग सहकार्य गरिरहेको छु। दुई तिनजना अरू हुनुहुन्छ, त्यो बाहेक अरू म काम गर्दैन किनकि म आफ्नै व्यस्तताले गर्दा पनि त्यो काम गर्न भ्याउँदैन पनि। र त्यो बाहेक अब फिल्मको काममा चाहिँ अहिलेको स्थितिमा हेर्ने हो भने स्टारडम या अरू कुनै माध्यमहरू कोही भन्दा नि अहिलेको चल्ने भनेको कन्टेन्ट हो जस्तो लाग्छ मलाई फिल्मको विषयवस्तुमा। र त्यो विषयवस्तु सायद अहिले धेरै नै कम बन्छ र कम बनेर भए पनि त्यसले गर्दा फिल्ममा राम्रो राम्रो फिल्म बन्न छोडेको हो जस्तो लाग्छ। सो हतार गर्नुहुन्न जस्तो लाग्छ। राम्रो काम आएपछि चाँडै नै फ्लोरमा जान्छ सायद, र हरेक कलाकारले सोच्नुपर्ने कुरा पनि यही हो जस्तो लाग्छ।
कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ आकाशजी? आकाश,
तपाईँ ढिलो ढिलो आएर सोध्नु भएको छ। त्यो विगतको धेरै कामहरू राम्रोसँग नभएर पनि होला सायद, मिस्टेक गरेर पनि धेरै कुराहरू सिक्ने मौका पाउँछ। सो मिस्टेक फेरि नदोहोरोस् भनेर पनि धेरै समय लाग्छ पनि अब कस्तो स्थितिमा काम गर्ने हो भनेर। र पक्कै पनि दुई तिनवटा काम अब पेन्डिङमा छ फ्लोरमा जानलाई, तपाईँहरूमा चाँडै भेट हुन्छ सायद यो कुरामा चाहिँ।
ल ढिलो आउनेको एन्सर दिनु न त, कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ?
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई, ढिलो आउनुभयो आज जुलुस छ।
ल भनिदिनुहोस्, भनिदिनुहोस्, जवाफ दिनुहोस्,
के भन्नुभयो?
कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ?
फिल्मको विषयवस्तु त्यही त यथार्थ जुन हो अहिले नेपालमा जुन घटिरहेको अवस्था छ, राजनीतिक विषयवस्तुदेखि लिएर अब जुन कुरामा हामीले जनता न्याय पाउन गाह्रो परिरहेको छ, त्यही विषयवस्तुलाई नै हामीले दर्शकमाझ अब राम्रो पक्षहरू कुराहरू के के छ त्यो फिल्मको मार्फत जानकारी दिन पाऊँ भन्ने कुराहरू, बेसिकल्ली घटनाहरू नघटोस् भन्ने कुराहरूले गर्दा चाहिँ त्यो कुराहरूमा चाहिँ राम्रो पक्षमा काम गर्न चाहिँ मन छ मलाई।
कोही मान्छेलाई देखेर कोही धेरै मान्छेहरूले हेर्छन् भन्ने पनि सटायर हुन्छ। तपाईँलाई देखेर धेरै मान्छेले हेर्छन्, यो सटायर हो त। उहाँलाई गाह्रो त धेरै मान्छे आइसकेपछि गाह्रो हुन्छ, किनकि धेरै मान्छे आइसकेपछि अलिक बडीगार्ड लिएर हिँड्नुपर्ने हुन्छ, त्यो गाह्रो भएर हो नि त। मलाई आउँदैन, म फ्याट फ्याट आइदिन्छु, हेर्नु बुझ्नु। अनि त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने होइन, उहाँ नेपालले मात्र होइन, इन्टरनेसनल्ली पनि उहाँ ह्यान्डसमको क्याटेगोरीमा परेको मान्छे हो नि त। यसको मतलब किन त त्यो विदेशीले नि एक टकले हेरेर हो नि त। त्यो बेलादेखि आजसम्म आउँदाखेरि चाहिँ अब फ्रेममा हेर्दाखेरि साँच्चै हिरो आयो जस्तो लाग्छ। अनि त्यो हिसाबले पनि मैले भने हो, किनकि मैले नर्मल्ली कोही मान्छेको मन दुखाउने किसिमले कहिले बोल्दै बोल्दिनँ, झन् प्रिय आकाश श्रेष्ठको बारेमा म त्यो बोल्दिनँ। धन्यवाद।
Thank you so much यहाँको जिज्ञासा।
अर्जुन दाईलाई मैले एउटा क्वेसन फेरि राख्न चाहेँ।
ओके अर्जुन दाई,
अर्जुन दाईले सङ्गीत गर्नुभएको फिल्मको एउटा इन्टरनेसनल लेभलको कलाकारले सेयर गर्नुभएको थियो जुन गीत होइन, खुसीले हजुरले पनि सेयर गर्नुभएको थियो, अलिकति भनिदिनु कस्तो फिल हुँदो रहेछ इन्टरनेसनल लेभलमा पनि हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरेको देख्दा?
त्यो चाहिँ के लागेको थियो मलाई भने त्यो गीतको फुल सङ चाहिँ अमृत रेग्मी मेरो स्टुडेन्टले नै लेख्नुभयो, तर यसको दुई लाइन मैले नै लेखेको थिएँ क्या त्यो बेला, किनकि मैले धेरै गीतकारहरूलाई दुई लाइन चार लाइन लेखेर ल लेख्नुहोस् भनेर पठाएको हुन्छु कि कसले देख्यो र अप्सरालाई, कसले देख्यो र परी, मैले देखेको यो धरतीमा तिमी नै हौ सुन्दरी। नर्मल्ली मैले चाहिँ गीत लेख्दाखेरि प्र्याक्टिकल्ली पनि सही हुने किसिमले लेख्ने कोसिस गर्छु। र यो गीतले पनि त्यही भन्छ, हामीले न अप्सरा देखाएको छौँ न परी देखाएको छौँ, मैले देखेको चाहिँ तिमी हो, तिमी चाहिँ मलाई सबै राम्रोभन्दा राम्रो लाग्छ भन्ने थियो। र एउटा विदेशी आर्टिस्टले त्यही चिजलाई चाहिँ त्यो लाइनलाई नै, किनकि त्यसमा पब्लिक डिमान्ड समथिङ लेखेर त्यही लाइनलाई नै आफ्नो फोटो हालेर चाहिँ यही गीतलाई चाहिँ ट्याग गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो चिजले अथवा यो लाइन चाहिँ त्यहाँ पनि थिएन होला अथवा उहाँहरूको भाषाको गीत पनि थिएन होला, जहाँ नेपाली भाषाको गीत प्रयोग गरेर आफ्नो कुराहरू उहाँहरूले राख्नु भएको थियो। त्यो चाहिँ के हो भने एउटा सर्जकको लागि आफूले सिर्जना गरेको चिज चाहिँ अरू सबै मानिसले आफ्नो हो भनेर लिन्छ भने त्यो सबभन्दा खुसीको क्षण हो। त्यो साँच्चै मलाई खुसी लागेको पल हो। त्यो भएर पनि मैले सेयर गरेको थिएँ। र जोड्न चाहेँ, उहाँको हस्बेन्ड नै त्यो गीतमा चाहिँ खेल्नु भएको थियो कि त्यो बेला मैले ट्याग गरेको थिएँ र उहाँको हस्बेन्डले मलाई कमेन्ट पनि गर्नुभएको थियो, मनिषजी। त्यतिखेर मनिषजी र हाम्रो प्रदीपजी उहाँ के अरे म काठमाडौँमा म्युजिक गरिरहँदाखेरि उहाँहरू एफएममा कार्यक्रम गर्नुहुन्थ्यो, उता
सरलाइनमा।
सर्लाहीमा गर्नुहुन्थ्यो। उहाँहरू दुईजना आउनुभएको थियो। लगभग त्यो बेला नै बनाएको गीत जस्तो पनि लाग्छ त्यतिखेर होइन, पुतली सडकको स्टुडियोमा मैले सुनाएको जस्तो लाग्छ, त्यो बेला नै हो होइन। अनि उहाँ मनिषजीले पनि के कमेन्ट गर्नुभएको थियो भने उहाँलाई आफ्नै भिडियो मन नपरेर रहेछ कि जस्तो लाग्यो क्या मलाई। त्यहाँ के कमेन्ट गर्नुभएको थियो, दाइ गीत त दामी हो नि भनेर लेख्नु भएको थियो क्या उहाँले।
लाज लागेको हुनसक्छ।
तपाईँले आखिर तपाईँ त्यही गीत देखेर पट्टिनु भयो, बिहा गर्नुभयो होइन, योभन्दा ठुलो कुरो के हो र? मलाई खुसी लाग्छ क्या त्यस्ता गीतहरूले धेरैको बिहा भयो। दिवाकरजीको दीपिका दिसा बिहा भयो, तिमी रोएको पलपछि हेर्नुहोस् होइन, त्यो खुसी लाग्छ यस्तो कुरा।